किरालाई दशा लागेपछि बत्तीको छेउमा जान्छ क्या। केपी शर्मा ओलीलाई दशा लाग्यो। एकपटक सुन्नुहोस्, केपी ओली, केपी ओली। काङ्ग्रेस कम्युनिस्ट लगभग लगभग सकिने अवस्थामा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जसलाई अन्याय भएको छ त्यसलाई साथ दिनेवाला छौँ। भन्नुपर्छ अब एमाले काङ्ग्रेस खलास। सबैभन्दा ठुलो कुरो भ्रष्टाचारीलाई कारवाही गर भन्ने, हाम्रो पनि अध्यक्षले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको हुनाले हामी मिलेका छौँ। अब आउने दिनको कार्यक्रमलाई चाहिँ तपाईँहरूले भव्यताको साथ गर्नुहोला, हामी चाहिँ त्यसको एकबद्धता जनाउने छौँ।
यो एकदम दण्डनीय अपराध हो दुर्गा प्रसाईमाथि भएको भनेर उहाँले पनि समर्थन र उहाँका साथीहरूले पनि समर्थन गर्नुभएको छ। त्यो समर्थन हामीले पाइराखेको। राप्रपाका केन्द्रीय सदस्य आदरणीय श्याम ओलीज्यूलाई दुई चार शब्द बोलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम तपाईँ सबैलाई मेरो जय राष्ट्रवाद। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य श्याम ओली। आज हामी यहाँ मेरो पार्टी, स्थानीय पार्टी किन यहाँ आएको छ भने हामीले दुर्गा प्रसाईजीको यो अभियानको कार्यक्रममा जो उहाँ थुनुवा हुनुभएको छ उहाँलाई छुट्नुपर्छ भन्ने हाम्रो नैतिक समर्थन दिँदै हामीले उहाँहरूसँग एकबद्धता जनाएका छौँ। साथीहरू, किरालाई दशा लागेपछि बत्तीको छेउमा जान्छ क्या। केपी शर्मा ओलीलाई दशा लाग्यो। एकपटक सुन्नुहोस्, केपी ओली, केपी ओली। अब मैले के भन्छु भने यो देश कस्तो भयो, यो के अरे आर्जु राणा जसले मान्छे बेच्यो त्यसलाई लिएर उसले सारथी बनाएर लगेको छ। त्यहाँका सचेत नागरिकले जुत्ता पनि हाने, कार्यक्रम गर्न पनि दिएनन्। त्यसैले हामीले अब एउटा कुरा बुझ्नुपर्छ, यो देशमा यो काङ्ग्रेस कम्युनिस्ट लगभग लगभग सकिने अवस्थामा छ। म एउटा कुरा के भन्छु भने हामीले यो अभियन्ताको पार्टीलाई हाम्रो मिलेको छ, धर्म पनि उहाँलाई हिन्दू चाहिएको छ, हामीलाई पनि हिन्दू राजा चाहिएको छ, राजा सँगै खारिज। हाम्रो सबैभन्दा ठुलो कुरो भ्रष्टाचारीलाई कारवाही गर भन्ने, हाम्रो पनि अध्यक्षले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको हुनाले हामी मिलेका छौँ। यो मोर्चा हो, यो मोर्चा हो। मैले अभियन्ताका साथीहरूलाई तपाईँहरूले अब अर्को कार्यक्रम गर्नुहुन्छ भने अझ राम्रो व्यवस्थित हिसाबले तपाईँहरूले व्यवस्थित हिसाबले गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी जसलाई अन्याय भएको छ त्यसलाई साथ दिनेवाला छौँ। आज तपाईँहरू हेर्नुहोस्, अब धेरै दिन छैन यो सरकारको आयु, किनभने केपी अब के अरे केपीलाई कालायो, अब तपाईँको राजेन्द्र निङ्लीलाई पनि थुन्ने अरे, अब बालेन शाहलाई पनि थुन्ने अरे, रविलाई पनि थुन्ने अरे, दुर्गालाई पनि थुन्ने अरे, जम्मा मालिकहरू भनेका यहाँ भ्रष्टाचारी मात्रै बस्ने भए। खबरदार साथीहरू, तपाईँहरूले आज तपाईँहरू कम भए पनि तपाईँहरूले गाउँ गाउँमा गएर भन्नुपर्छ, अब एमाले काङ्ग्रेस खलास, अब आउने दिनमा खलास,
84मा खलास,
त्यसकारणले खलास। त्यसकारणले मैले एउटा कुरा, माओवादी त आफै खलास छ त, अहिले खलास छ। त्यसकारणले मेरो कुरो यहाँहरूसँग अनुरोध छ, ए बोल्न नजान्ने नेता, ए बोल्न नजान्ने नेता, ए डाले नेता, सुरुमा भयौँ भन्ने युवा साथीहरू तपाईँहरू बुझ्नुहोस्, मान्छे बेच्ने तपाईँहरूको के बुझ्नुहोस् भने धनराज चाहिँ अब छुट्टा, अरू चाहिँ तपाईँहरूको जेल। त्यसकारणले मैले के भन्छु भने यो कार्यक्रमले यो छिल्का हो, आगोको छिल्का हो, तपाईँहरूले साथ।
हामी जस्तै अरू अरू साथीहरूले अरू अरू जिल्लामा पनि साथ दिनुहुन्छ र यो हटाउनुहोस् हो, भयो पर्दैन। त्यस कारणले अब आउने दिनको कार्यक्रमलाई चाहिँ तपाईँहरूले भव्यताको साथ गर्नुहोला। हामी चाहिँ त्यसको एकबद्धता जनाउने छौँ। त्यस कारणले राप्रपा भ्रष्टाचारको विरोधी पार्टी हो, हिन्दू धर्मको पार्टी हो, राजा सहितको प्रधानमन्त्री प्रत्यक्ष हुनुपर्छ भन्ने पार्टी हो। त्यसकारणले अब यिनीहरूलाई हामीले देखाउने दिन आएको छ।